यतिखेर हामी यो ललितपुर जिल्लाको ग्वार्कोमा रहेको रोयल ट्रेड होटलमा छौँ र यहाँ आज जुन रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीले दुई दिन उहाँहरूको पार्टीको जुन अभिमुखीकरण ओरिएन्टेसन कार्यक्रम थियो र पहिलो दिन हामी यहाँ स्थलगत रिपोर्टिङमा आउन सकेन र दोस्रो दिन हामी यहाँ स्थलगत रिपोर्टिङमा आउँदाखेरि यहाँ रासोपाले जुन पार्टीभित्रको आन्तरिक सर्कुलर र पार्टीभित्र हुनुपर्ने एउटा नियम कानुन र अनुशासन सबै विषयवस्तुहरूलाई उहाँहरूले निहालेर अहिले नयाँ आएका जुन फागुन 21 गते आम निर्वाचनमा चुनिएका प्रत्यक्षतर्फको सांसदहरू र समानुपातिक तर्फको सांसदहरू सबैजनालाई यहाँ ओरिएन्टेसन दिइरहेको यो दोस्रो दिन हो भने यहाँ उहाँहरूले जुन ओरिएन्टेसन दिनुभएको छ र यो ओरिएन्टेसन दिनुको मुख्य उद्देश्य भनेको पार्टीभित्र जुन विभिन्न दलहरूबाट र विभिन्न एउटा क्षेत्रबाट उहाँहरूको यो जुन फागुन 21 गतेको आम निर्वाचनमा भाग लिएर जुन प्रत्यक्षतर्फ चुनाव जितेर आउनुभएको छ भने अन्य बाँकी जुन समानुपातिक तर्फबाट उहाँहरू जुन समानुपातिक सांसद बन्नुभएको छ उहाँहरूलाई पार्टीले अब कसरी सर्कुलेसन जारी गरेर र पार्टीभित्रबाट एउटा अनुशासन र पार्टीभित्रको विधि विधानलाई पालना गर्नको लागि कसरी अगाडि बढाउन सक्छ भन्ने विषयवस्तुलाई लिएर उहाँहरूले दुई दिनको यो ओरिएन्टेसन कक्षा सञ्चालन गरेको छ भने यो दुई दिनको ओरिएन्टेसन क्लासमा उहाँहरूको जुन सहभागी सांसदहरू जो हुनुहुन्छ प्रत्यक्षतर्फको र समानुपातिक तर्फको सांसदहरू, उहाँहरूले जुन विगतको सांसदहरू जुन नेपालमा भएको पुराना दलका नेताहरूले जस्तो एउटा कानुनी प्रक्रियाहरू र विभिन्न पार्टीको एउटा मापदण्ड र पार्टीभित्रको विधि विधानलाई पालना गरे जस्तै गरेर उहाँहरूको यहाँ अहिले नयाँ चुनिएका सांसदहरूले गर्लान् र नगर्लान् भन्ने विषयवस्तु भने यहाँ टटकारो रूपमा हामीले देखिएको छ। किनभने उहाँहरूले दुई दिन दिने जुन यो ओरिएन्टेसन अभिमुखीकरणले उहाँहरूका सांसदहरूको मानसिकता र उहाँहरूले गर्ने एउटा विगतको एउटा राजनीतिक शैलीहरू परिवर्तन हुन सक्ला कि नसक्ला भन्ने विषयवस्तु उहाँहरूको मुख्य एजेन्डा बन्न सक्छ अब। किनभने हामी सञ्चारकर्मीहरूले उहाँहरूको विगतका जुन सामाजिक कार्यदेखि लिएर उहाँहरूले गर्ने एउटा व्यक्तिगत भाव झल्किने र राजनीतिक भाव झल्किने विभिन्न कार्यक्रमहरू र उहाँहरूले गर्ने एउटा व्यवहारहरूलाई हामीले विस्तृत रूपमा अब जनताको माझमा दिन प्रतिदिन हामीले सञ्चारकर्मीहरूले पनि एउटा जिम्मेवारी निर्वाह गरेर उहाँहरूको जुन व्यवहारप्रति हामीले निगरानी गर्नुपर्नेछ। किनभने उहाँहरूले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई चुस्त दुरुस्त बनाउने र आफ्नो पार्टीभित्रको विधि विधान र कानुन र अनुशासन पालना गर्नको लागि तदारुक्त हुनको लागि जुन दिएको अभिमुखीकरण कक्षाले कतिको साथ र सहयोग दिन्छ भन्ने कुरा भने हामीले जान्न र बुझ्नलाई अझै समय लाग्नेछ। किनभने उहाँहरूको जुन आज दिएको यो अन्तिम हुनसक्छ, उहाँहरूले दिने यो अभिमुखीकरण, त्यसपछि उहाँहरू समाजमा जानुहुन्छ र उहाँहरू जुन राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको जुन क्षेत्रबाट जितेर आउनु भएको छ उहाँहरू त्यही क्षेत्रमा जानुहुन्छ भने उहाँहरूले पनि पुरानै दलहरूको जस्तो प्रवृत्ति र पुरानै दलहरूले जस्तो र पुरानै राजनीतिक दलका नेताहरूले जस्तो गर्ने प्रवृत्ति देखायो भने उहाँहरूले यहाँ दिएको दुई दिने अभिमुखीकरण तालिम भनौँ या स्कुलिङ यो व्यर्थै हुनेछ। किनभने हाम्रो नेपाली समाजमा हामीले देखिसकेका छौँ धेरै कुराहरू उहाँहरू गर्नुहुन्छ र सहभागी हुनुहुन्छ तर व्यवहारमा लागू गर्नुहुन्न। यस्तै विषयवस्तुलाई मैले किन केन्द्रित गरेँ भने हामीले कुनै पनि एउटा जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई कसरी पालना गर्ने र कसरी पुरा गर्ने र कसरी जुन जिम्मेवारी पालना गर्दा गर्दै त्यो संस्था अथवा त्यो सङ्गठनभित्र लागिसकेपछि अझ हिजो अभिमुखीकरण दिइसकेपछि अथवा लिइसकेका व्यक्तिहरूले त्योभन्दा नयाँ सृजनशील तरिकाले समाज र देश जनता सबैले सोचेर अगाडि बढ्न सक्ने वातावरण बन्छ कि बन्दैन। अहिले नयाँ बनेर आएका सांसदहरू प्रत्यक्षतर्फको र समानुपातिक तर्फको सांसदहरूको दिमागमा यो कुरा घुस्छ कि घुस्दैन? किनभने हाम्रो नेपाली समाजमा एउटा यस्तो जड बसेको छ कि नातावाद, कृपावाद, अपारदर्शिता जस्ता विविध विषयहरू सधैँ लागिरहेकै हुन्छ, लागू गरिरहेकै हुन्छ। अब यहाँ जुन सभापतिले अघि दिएको जुन अभिमुखीकरण झन् सशक्त देखिएको छ, तर त्यसलाई उहाँहरूले व्यवहारमा कतिको लागू गर्छ र सांसदहरू यो दुई दिने अभिमुखीकरण पछि विगत हामीले समाजमा देखिएको सांसदहरू र विगतमा अहिले नयाँ चुनिएका प्रतिनिधि सभाका सांसदहरूले व्यवहारमा कतिको परिवर्तन ल्याउँछ र फरकपना कसरी ल्याउँछ भन्ने कुरा हामीले निहाल्ने नै छौँ।
किनभने उहाँहरूको यो अभिमुखीकरणको मुख्य उद्देश्य नै जुन रासोपाभित्रको सांसदहरू विभिन्न क्षेत्रबाट आएको भनेर रासोपाका सभापति स्वयं आफैले पनि भन्नुभयो भने उहाँहरूको त्यो व्यवहार, त्यहाँ उहाँहरूको त्यो आचरण परिवर्तन गर्नको लागि र पार्टीभित्रको जुन विधि र विधान अनुशासनलाई पालना गर्नको लागि यो अभिमुखीकरण उहाँहरूले दिँदाखेरि उहाँहरूले व्यवहारमा कतिको लागू गर्छ र उहाँहरूले जनतामाझ गरेर आएको बाचा वचनहरू कसरी पुरा गर्छ भन्ने विषयवस्तुहरू पनि मुख्य देखिन्छ। र अर्को कुरा रहेको छ जुन रासोपाको सभापतिले भन्नुभएको छ, यहाँ विकास निर्माणको कामहरूमा पारदर्शिता, स्पष्टता, इमान्दारिता हुनुपर्छ भन्ने कुरा देखाएको छ र उहाँले भन्नुभएको छ। त्यही विषयवस्तुलाई हामी किन पनि यहाँ जोडियो भने यही स्थलगत रिपोर्टिङमा अबको रासोपाले विगतमा जुन पुराना दलहरूले र नेपालमा गर्ने विकासको प्रविधिको एउटा प्रणालीलाई फरक तरिकाले लान्छ कि लाँदैन भन्ने विषयवस्तु हामीले निर्वाचन अगाडि नै रासोपाका केही सांसदहरूलाई सोधेका थियौँ। यो काठमाडौँ, भक्तपुर, ललितपुरका सांसदहरू र बाहिरी जिल्लाका सांसदहरू जो उम्मेदवार बनेर आउनुभएको थियो त्यो बेला भने अहिले सांसद बन्नुभएको छ। हामीले उहाँहरूलाई सोधेको प्रश्न थियो, विगतका नेता, विगतका जुन विकासको प्रणाली थियो, आज बनाउँछ भोलि भत्काउँछ, यो कति वर्षसम्म थायी रूपमा बनाउन सक्छ भनेर हामीले रासोपाका उम्मेदवारहरूलाई सोद्धाखेरि हामी यसमा एक्सर्साइज गर्दैछौँ भन्नुभएको छ। आज रासोपाका जुन सभापतिले दिएको यो अभिमुखीकरणमा यो विषयवस्तु पनि उहाँले समेट्नु भएको छ भने अब हामी त्यो रासोपाको उम्मेदवार जो त्यतिखेर थियो भने अहिले सांसद बनेर आउनुभएको छ, उहाँहरूलाई अब हामी प्रश्न फेरि गर्नेछौँ। अब तपाईँको क्षेत्रमा बनेको सडक र पुल अथवा यहाँ त्यहाँ गाडेको बिजुलीको पोल कति वर्षसम्म चल्दैन अथवा भत्काउँदैन अथवा सार्दैन, दूरगामी तपाईँहरूको विकास के छ भन्ने कुराहरू हामी त्यहाँ प्रत्यक्ष रूपमा सोधि नै रहनेछौँ हामी सञ्चारकर्मीहरूले। किनभने उहाँहरूको अभिमुखीकरण पनि हामीले विगतमा पनि अरू सांसदहरूको भन्दा फरक देखिएको छ भने फरक तरिकाले उहाँहरू आउनुहुन्छ या हुँदैन। र नयाँ र जोस जाँगर बोकेर आएका जुन नयाँ युवाहरू हुनुहुन्छ उहाँहरूको मानसिकता कुन ट्रेन्डमा जान्छ। अब जुन पार्टीले देश र जनताको लागि भनेर यहाँ सर्कुलर जारी गर्दै गर्दाखेरि उहाँहरूले देश र जनताप्रति कतिको वफादार भएर काम गर्छ त्यो भने हेर्न बाँकी नै छ। किनभने जेनजी आन्दोलनमा जो सक्रिय रूपमा सहभागी भएका जेनजीहरू हुनुहुन्छ उहाँहरू अहिले रासोपाको सांसद बनेर आउनुभएको छ। उहाँहरूले देश र जनताप्रति दूरगामी र पारदर्शी स्पष्टता एउटा खाका लिएर यो देशमा विकास गर्न कतिको तयार भएर आउँछ त्यो भन्ने हामीले हेर्न बाँकी छ युवा सांसदहरूको। किनभने उहाँहरूले यो देशलाई स्पष्ट, पारदर्शी र दूरगामी भएर अगाडि बढ्यो भने यो देश पक्कै पनि विकसित हुन्छ भने विगतको जस्तै अदूरगामी र केही क्षणको लागि मात्रै विकास भनौँ या दुई दिने विकासको एउटा योजना ल्याएर र त्यो परिकल्पना गरेर उहाँहरू अगाडि बढ्यो भने यो देश फेरि पुरानै मोडालिटीमा फर्किन्छ र पुरानै शैलीमा जान्छ भन्ने कुरा रासोपाका सांसदहरूले पनि बुझ्नुपर्छ र रासोपाका सांसदहरूको त्यो कार्य सम्पादन हेर्न भने बाँकी छ।